उद्यमी महिला सहकारी संस्था लिमिटेडको सातौं साधारण सभामा उपस्थित हाम्रा प्यारा सेल सदस्य आमा दिदी बहिनीहरू आफआफ्नो स्थानमा यस गरिमय सभामा उपस्थित हुनका लागि म अनुरोध गर्दै अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण उपस्थित सबैजनामा नमस्कार। आज मिति 2078 पौष महिनाको 7 गते बुधबार मुहान सामाजिक महिला सहकारीको विशेष दिन अर्थात् साधारण सभा कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्न गएको हुनाले यस मुहान सामाजिक महिला सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू यस सभाका सभा अध्यक्षको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि आउनु भएको छैन, उहाँ आइसकेपछि मैले आसन ग्रहण गराउने छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हेफर इन्टरनेसनल नेपालका कार्यक्रम प्रबन्धक आदरणीय श्री अनन्त सिरवालज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष श्री लोकनारायण थापाज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री सुनिल मरासिनीज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि नगरपालिकाका वडा 11 सदस्य श्री नन्दलाल रसालीज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिका पशु विकास अधिकृत श्री इन्द्रबहादुर खड्काज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सालजन्डीका प्र श्री हरिप्रसादज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनका लागि माउन्टेन एभरेस्ट सामाजिक विकास संस्थाका सचकर्ता आदरणीय श्री नर्मदा चुचालीज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनका लागि माउन्टेन एभरेस्ट सामाजिक विकास संस्थाका लेखापाल बिमला जोशीज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। एनआइसी एसिया ब्याङ्क लिमिटेड सालजनी शाखा प्रमुख ज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि कामना सेवा ब्याङ्क लिमिटेड सालजन्डी शाखा प्रमुखज्यूलाई वा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनका लागि हेफर इन्टरनेसनल नेपालका कार्यक्रम अधिकृत नारायण भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बिहानी सहकारी कपिलवस्तुका अध्यक्ष श्री तुलसा थापाज्यू एम प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सालजन्डी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री नरेन्द्र थापाज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनका लागि सैनामैना 10 सालजन्डी मङ्गलबार हाट बजारका अध्यक्ष श्री जीवन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यस संस्थाका सञ्चालक समितिज्यू, लेखा समितिज्यू, पदाधिकारीज्यू, सल्लाहकार समितिका पदाधिकारीज्यू र ऋण समिति पदाधिकारीज्यू, बजार व्यवस्थापन समिति पदाधिकारीज्यू र शिक्षा समिति पदाधिकारीज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्न कर्मचारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। आफ्नो स्थानमा हाम्रा शेर सदस्य आमा दिदी बहिनी सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई ब्याज तथा खाताबाट स्वागत तथा सम्मान गरिदिनका लागि यसै संस्थाका सञ्चालक समितिज्यू, समिति सदस्यज्यू सुनिता अधिकारी, कमला थापा, लीला अधिकारीज्यूलाई ब्याज तथा खाताबाट हाम्रो अतिथिज्यूहरूलाई स्वागत तथा सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा विशिष्ट अतिथिज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। हामीले राष्ट्रिय गान बजाएर कार्यक्रम सुरुवात गर्नेछौँ। आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गान बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमलाई अगाडि बढाउन चाहे। स्वागत मन्तव्यमा यस मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाका उपाध्यक्षज्यू श्री मुमी देवी सापकोटाज्यूलाई स्वागत मन्तव्य दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो सातौँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि त आइपुग्नु भएको छैन, विशिष्ट अतिथिज्यू, हाम्रा विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने अतिथिज्यूहरू र हाम्रा शेर सदस्य साथीहरू र हाम्रा यो सञ्चालक समिति, लेखा समिति, बजार व्यवस्थापन समिति अनि शिक्षा समिति र सम्पूर्ण हाम्रा शेर सदस्य दिदीबहिनीहरूमा यो सातौँ साधारण सभाको घडीमा सबैलाई स्वागत गर्न चाहन्छु। र एउटा हामीहरू आइसकेकोले त्यो भिड नगरेर सर्लक्कै सबैले साइन गर्नुहोला, साइनमा नछुट्नुहोला कोही पनि। हाम्रो 1299 जना शेर सदस्य हुनुहुन्छ, उहाँहरू सबैले साइन गर्नुहोला। र टाढा टाढाबाट हाम्रो यो साधारण सभाको लागि हाम्रो निम्तालाई स्वीकारेर आउनुभएको हाम्रो अतिथिज्यूहरूलाई धेरै धेरै स्वागत गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
त्यसैगरी अध्यक्षको वार्षिक प्रगति प्रतिवेदन सुनाइदिन हुनका लागि यस संस्थाका अध्यक्ष श्री शारदा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म आज यस संस्थाको वार्षिक प्रतिवेदनलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यस मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाको गरिमा बढाउन पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, हामीलाई माया गरी पाल्नुहुने सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका सहकर्मी साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण शिक्षा बजार उपसमितिका संयोजक तथा सदस्यहरू, संस्थागत जिम्मेवारीलाई कुशलतापूर्वक सम्हाल्नुहुने कर्मचारी साथीहरू, संस्थाको सूचना जनस्तरसम्म सम्प्रेषण गर्न सहयोग गर्ने पत्रकारज्यूहरू, संस्थालाई माया ममता र सहयोग गर्नुहुने सम्पूर्ण सेयरधनी महानुभावहरू, यस सहकारीलाई शुभेच्छा प्रकट गर्न पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा सहकारीको अभिवादन व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यस सहकारी संस्था सहकारी ऐन र विनियमको अधीनमा रही मको सट्टा हामीहरू र हाम्रा लागि उद्यम गरौँ भन्ने सहकारीको मूल मर्मलाई आत्मसात गरी सदस्यहरूको आय स्तर वृद्धि गरी उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति गर्नका लागि मिति 2072 साल भाद्र 25 गते स्थापना भएको संस्था हो। 36 जना सदस्यहरू मिलेर सहकारी ऐन 2048 अन्तर्गत रही डिभिजन सहकारी कार्यालय भैरवामा विधिवत रूपमा मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड दर्ता भई हाल यस संस्थामा 1299 जना सदस्य आबद्ध भएका छौँ। यस मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थामा सैनामैना नगरपालिकाको वार्ड नम्बर 10 र 11 मा गठन भएका समूहहरूमा 1299 जना महिला दिदीबहिनीहरू सङ्गठित भएका छौँ। संस्थाको सेयर पुँजी 42,75,500 रहेको छ भने बचत 2,16,72,362 रुपियाँ 51 पैसा रहेको छ। यसैगरी 2078 साल आषाढ मसान्तसम्मको कुल पुँजी 3,36,91,790 रुपियाँ 80 पैसा भएको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यस संस्थालाई सक्षम र सबल बनाउनका लागि निम्न अनुसारका समितिहरू गठन गरी कार्य सम्पादन गरिएको छ। सञ्चालक समिति 13 जना, लेखा सुपरिवेक्षण समिति 3 जना, सल्लाहकार समिति 5 जना, ऋण उपसमिति 3 जना, शिक्षा उपसमिति 3 जना, अनुगमन उपसमिति 3 जना, व्यवसाय विकास प्रवर्धन उपसमिति 4 जना। यस संस्थामा हाल 1 जना व्यवस्थापक, 1 जना कार्यालय सहायक, 1 जना व्यवसाय प्रवर्धन सहजकर्ता गरी जम्मा 3 जना कर्मचारीहरू आबद्ध रहेका छन्। उपस्थित महानुभावहरू, यस संस्थाले एक वर्षमा सञ्चालन गरेका प्रमुख क्रियाकलाप र उपलब्धिहरू। यस वर्षमा 613वटा खसी बोका जिउँदो तौल प्रणाली मार्फत खरिद बिक्री गरिएको छ। यो यस वर्षको कम हो, खसी बोकाको यो बिक्री चाहिँ कम हो, किन भन्दा हामीलाई कोभिडको कारणले पनि हामीले यस वर्ष आफ्नो लक्ष्य अनुसारको खसी बोकाहरू बिक्री गर्न सकेका छैनौँ। यस सहकारीले 27 जना सुत्केरी सेयर सदस्यको घरमा गई सुत्केरीलाई पौष्टिक खानेकुरा र नव आगन्तुक शिशुलाई एकवटा खुत्रुके सहित स्वागत तथा परिवारजनलाई बधाई दिने कार्यक्रमलाई निरन्तरता दिएको छ। हेफर इन्टरनेसनल नेपाल मेस्टो नेपालको सहयोगमा कृषि विकास ब्याङ्कबाट रु 5 लाखसम्म बाख्रा पालन र गाई भैँसी पालनको लागि 21 जना सदस्यलाई रु 87 लाख सहकारी जमानतमा बिना धितो सहुलियत 4% ब्याज दरमा कर्जा उपलब्ध गराएका छौँ। यस सहकारीका सेयर सदस्य र श्रीमानको मृत्यु भएमा संस्थाका सञ्चालक तथा पदाधिकारी उक्त घरको सदस्यको घरमा गई श्रद्धाञ्जली अर्पण गर्दै रु 5000 प्रदान गरिएको छ। जसमध्ये यस आर्थिक वर्षमा 2 जना सेयर सदस्य र 4 जना सेयर सदस्यको श्रीमानको मृत्यु भएकोमा श्रद्धाञ्जली अर्पण गर्दै रकम प्रदान गरिएको छ। उपस्थित महानुभावहरू, मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाले विगतमा गर्दै आएका कामहरूको अनुभव, सञ्चालक समितिको बैठक र यहाँहरूको सुझाव तथा अपेक्षाको आधारमा आर्थिक वर्ष 2078-79 मा देहाय बमोजिमका कार्यहरू गर्ने योजना गरेका छौँ। प्रस्तावित नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। सहकारीमा आबद्ध हुन छुटेका समूहलाई प्राथमिकताका साथ सहकारीमा सङ्गठित गर्न अभियान सञ्चालन गरिनेछ। यस वर्ष 1299बाट हामीले 1500सम्म सेयर सदस्य थप गर्ने लक्ष्य लिएका छौँ। बिमा कम्पनी लगायत अन्य कम्पनी सँग समेत छलफल र सहकार्य गरी नगरपालिकासँग समन्वय गरी कार्यक्षेत्रका सबै पशुहरूलाई बिमा गर्ने अभियान सञ्चालन गरिनेछ। सहकारी नै अभिकर्ता भई बिमा कार्यलाई सञ्चालन गरिनेछ। यसका लागि पशुधन सुरक्षा नीति निर्माण गरी परिचालन गरिनेछ। सैनामैना नगरपालिका पशु शाखा समूह सञ्जाल र समुदायसँग छलफल र समन्वय गरी जिउँदो तौल प्रणालीबाट वार्षिक रूपमा 1700 खसी बोका बिक्री गर्ने लक्ष्य राखिएको छ। नगरपालिका पशु सेवा शाखासँग समन्वय गरी पशु स्वास्थ्य शिविर सञ्चालन तथा PPR खोप शिविर सञ्चालन गरिनेछ। नयाँ थप भएका कार्यक्षेत्रमा सहकारी शिक्षा तालिम सञ्चालन गरिनेछ। बाख्रा तथा पशुपालन गर्ने सदस्यलाई प्राविधिक सेवा र ऋण लगानीमा प्राथमिकता दिइनेछ। सहकारीले आफ्नै जग्गा खरिद गरी सहकारीको कार्यालय निर्माण गरिनेछ। उल्लेखित कार्यक्रम सञ्चालनका क्रममा साझेदारी र समन्वय गर्दै सहयोग गर्नुहुने सम्पूर्ण साझेदार संस्थाहरू हेफर इन्टरनेसनल नेपाल, सैनामैना नगरपालिका, इन्द्रेणी ग्रामीण विकास केन्द्र, माउन्ट एभरेस्ट सामाजिक विकास संस्था, जिल्ला पशु सेवा कार्यालय रूपन्देही, सामुदायिक वन र विभिन्न सङ्घ संस्थाहरूप्रति आभार प्रकट गर्दछु। रूपन्देही जिल्लामा क्रियाशील भई हामीलाई सहयोग गर्नुहुने सबै सरकारी तथा गैर सरकारी कार्यालयहरू, सैनामैना नगरपालिका प्रमुख तथा प्रतिनिधिहरू र पदाधिकारीहरू, हाम्रो कार्यलाई प्रचार प्रसार गर्न सहयोग पुर्याउनुहुने नेपाल पत्रकार महासङ्घ रूपन्देही लगायत स्थानीय क्रियाशील पत्रकार मित्रहरू, स्थानीय समूह समितिका पदाधिकारीहरू, संस्थालाई हौसला र सल्लाह सुझाव प्रदान गर्नुहुने विभिन्न राजनीतिक दल, स्थानीय सङ्घ संस्था तथा निर्वाचित जनप्रतिनिधिहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभामा प्रस्तुत अध्यक्षको वार्षिक प्रतिवेदनबाट म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
आजका प्रमुख अतिथिज्यू सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुरज्यूलाई हाम्रो आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुखज्यूलाई तालीका साथ स्वागत गरिदिनुका लागि अनुरोध गर्दछु र अतिथिकै आसन ग्रहण जोड्न चाहे मैले। अतिथिको आसन ग्रहण गरिदिनुका लागि पिपल डाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एमलाल सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुका लागि पहिला खोला सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष श्री टिकाराम भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब कार्यक्रम हामीले उद्घाटनमा जाँदैछौँ। उद्घाटन कार्यक्रम 12वटा दियो बालेर हुनेछ। त्यसमा सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूले उद्घाटन कार्यक्रम गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। दियो बाली 12वटा आधारशिलामा रहित बालिरहेका छौँ। हाम्रो 1 3 बाणीचुडी उपभोक्ता र स्याहार, 6 पोषण स्वास्थ्य तथा आय आर्जन, 8 वास्तविक आवश्यकता र न्याय, 10मा पूर्ण सहभागिता। आज हामी देखिरहेका छौँ पूर्ण सहभागिताको। त्यसै गरी 12वटामा समानता रहेको छ। 12वटै दियो यस प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि र अतिथिज्यूहरूबाट यो उद्घाटन कार्यक्रम सुरु भइरहेको छ। प्रतिवेदन पेश गरिदिनुका लागि सुनिता अधिकारीज्यूलाई, लेखा संयोजक सुनिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाको 7औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निमन्त्रणा स्वीकार गरी मञ्चमा आसन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थिति सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, संस्थाले हाम्रो समाजमा आर्थिक दृष्टिले पछि परेका न्यून आय भएका हामी महिलालाई समेटी समुदायमा छरिएर रहेको पुँजी सङ्कलन गरी सेयर सदस्यको आय आर्जन वृद्धिका लागि सहयोग गर्दै आएको विदितै छ। आदरणीय उपस्थिति महानुभावहरू, सर्वप्रथम म लेखा समितिको हैसियतले संस्थाको 7औं वार्षिक साधारण सभामा लेखा समितिको तर्फबाट संस्थाको लेखा प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। लेखा परीक्षण गर्ने क्रममा यस संस्थामा 1299 जना सेयर सदस्यहरू आबद्ध रहेको पाइयो छ। सेयर सदस्य पुँजी 42,75,500 रहेको छ। बचत 2,16,72,362 रुपैयाँ 51 पैसा रहेको छ। त्यसै गरी 2078 साल असार मसान्तसम्म संस्थाको कुल पुँजी 3,36,91,790 रुपैयाँ 80 पैसा रहेको प्रतिवेदन गर्न चाहन्छु। यस आर्थिक वर्षमा सञ्चालक समिति अन्य समितिहरूको बैठक निम्न अनुसार रहेको छ। सञ्चालक समितिको 16 पटक, लेखा समितिको 4 पटक, संयुक्तको 5 पटक, ऋण उपसमितिको 22 पटक, अनुगमन उपसमितिको 1 पटक, व्यवसाय प्रतिबन्धन उपसमितिको 2 पटक। संस्थाको आन्तरिक लेखा परीक्षण गर्दा हिसाब किताब, बिल भाउचर, सहायक खाताहरू सन्तोषजनक देखियो। लेखा परीक्षणको तर्फबाट हामीले बेला बखतमा आई आवश्यकता सुपरिवेक्षण गर्नुका साथै विभिन्न सुझाव सल्लाह दिने गरेको कुरा अवगत गराउन चाहन्छु। विभिन्न कोषहरूको अवस्था हेर्दा सबै कोषहरू सन्तोषजनक देखियो। बिना धितोको मूल्याङ्कन व्यवस्था संस्थामा सदस्यहरूबाट सङ्कलित बचतहरूलाई परिचालन गर्न र ऋण लगानीलाई सुरक्षित गर्न सहकारीमा समूह जमानित बिना धितो 2 लाखसम्म ऋण लगानी गरिएको पाइयो। यस संस्थाको चौधौं वार्षिक साधारण सभा पश्चात सुपरिवेक्षणमा रही कार्य गर्न गहन जिम्मेवारी पाएको थियौँ। सो जिम्मेवारीलाई हामीले संस्थाको सफलताका लागि नियमित रूपमा संस्था तथा संस्थाका गतिविधिलाई सञ्चालक समिति तथा कार्यालय व्यवस्थापनलाई लिखित तथा मौलिक सुझावहरू नियमित रूपमा दिँदै आएका छौँ। आदरणीय सेयर सदस्य महानुभावहरू, आफ्नो अमूल्य समय दिई यस सभा बनाउन उपस्थित हुनुभएको आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पत्रकार मित्रहरू, यस संस्थालाई हृदयदेखि नै माया गर्नुहुने, सहयोग गर्दै पुर्याउनुहुने सहयोगी संस्था, सेयर सदस्य तथा सुपरिवेक्षक सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा प्रस्तुति प्रतिवेदनमा छलफल र सुझाव सहित पारित गरिदिनुहुन्छ भन्ने आशा राख्दै म लेखा संयोजक सुनिता अधिकारी बिदा हुन्छु। धन्यवाद। जय मुहान, जय सहकारी।
त्यसै गरी कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। हाम्रो सम्मान कार्यक्रमलाई जोड्न चाहे। सम्मान कार्यक्रममा रहेको छ उत्कृष्ट कृषक दिदीबहिनीहरूलाई सम्मान दिनेछौँ। हाम्रो सम्मान कार्यक्रम गरिदिनु हुनका लागि सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यूबाट र विशिष्ट अतिथिबाट हुनेछ। उत्कृष्ट उद्यमी कृषकमा सम्मान तारा गाहाज्यूलाई यस मञ्चमा आई सम्मान पत्र तथा सम्मान लिनको लागि यस स्टेजमा आई म उद्यमी दिदीबहिनीहरूको नाम भन्न चाहे, जहाँ कहीँ हुनुहुन्छ छिटो मञ्चमा आइदिनुहोला। तारा गाज्यू र कुन्ती कुमारी राजकोटीज्यू अगाडि आइदिनुहोस्। त्यसै गरी देवरूपा राणा, देवी गरौजा, अनिता थारू, लीला राणा, झरना पौडेल जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तारा गाज्यूलाई उत्कृष्ट उद्यमी कृषक सम्मानमा सम्मान पाउन गइरहनु भएको छ। कुन्ती कुमारी राजकोटी, कमला थामी, फुलमती थारू, महारानी थारू, देवरूपा राणा, देवी गरौजा, अनिता थारू, लीला राणा, झरना पौडेल जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा आई आफ्नो सम्मान पत्र लिनका लागि म अनुरोध गर्दछु। सहकारी मार्फत अधिक बिक्री वितरण गर्नुभई तपाईँ श्री महारानी थारूज्यूलाई उत्कृष्ट उद्यमी कृषक हुन सफल हुनुभएकोमा संस्थाको सातौं वार्षिक साधारण सभाको अवसरमा सम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत यहाँको निरन्तरता तथा उत्तरोत्तर प्रगतिको शुभकामना। देवी गरौजाज्यूलाई सम्मान गरिदिनुका लागि प्रमुख अतिथि र सभा अध्यक्षज्यू विशिष्ट अतिथिबाट सम्मान हुँदैछ। हाम्रो कार्यक्रम तालीका साथ स्वागत गरौँ, उहाँहरूलाई ताली बजाइदेऊ, उहाँको उत्सुकतालाई बढाइदेऊ। धेरै मात्रामा बाख्रा पालन गरी खसी बोका पाली मनज्ञ आम्दानी प्राप्त गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस सहकारीबाट उहाँको उत्तर उत्तर प्रगति रहोस्। महारानी थारू। त्यसै गरी म खरिदकर्तालाई यस स्टेजमा निम्ताउन चाहेकी अनुरोध गर्दछु। उत्कृष्ट खरिदकर्ताहरूको नाम यस प्रकारको छ: कृष्ण गेवाली, चुरामणि घिमिरेज्यू, टीका अधिकारीज्यू, आरती बहुउद्देश्य सहकारी संस्था बुटवल, कृष्ण गेवालीज्यू जहाँ कहीँ हुनुहुन्छ भने स्टेजमा आई आफ्नो सम्मान प्रशंसा पत्र दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। टीका अधिकारीज्यू, चुरामणि घिमिरेज्यू जहाँ कहीँ हुनुहुन्छ भने स्टेजमा आइदिनुहोस् प्लिज। टीकाराम अधिकारीज्यू खरिदकर्ता, हाम्रा सेल सदस्य दिदीबहिनीहरूका उहाँहरूको मासु पसल रहेको छ कलौनीमा टीकाराम अधिकारीज्यूको। त्यसै गरी कृष्ण गेवालीज्यूको पनि मुर्कियामा मासु पसल रहेको छ। ताली बजाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म ज्येष्ठ महिला नागरिकलाई सम्मान गरिदिनका लागि हाम्रो ज्येष्ठ नागरिक महिला हुनुहुन्छ दुबी कला कार्कीज्यू मुना समूहको। त्यसै गरी लक्ष्मी देवी विक समावेशी समूहकी 70 वर्ष पुगिसक्नु भएको छ। उहाँलाई ज्येष्ठ महिलामा सम्मान गर्दैछौँ। उहाँ आमालाई हामीले सम्मान गर्दैछौँ। हजुरहरूले ताली बजाइदिई स्वागत गरिदिनुहोस् यस गरिमामय उपस्थितिका लागि।
त्यसै गरी तुलसी नेउपानेज्यूलाई पनि उज्जवल समूहको तुलसी नेउपानेज्यूलाई सम्मान गरिदिनुको लागि प्रमुख ज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 70 वर्षभन्दा काटिसक्नु भएको छ, उहाँलाई सम्मान गर्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। शुभकामना मन्तव्यतिर म लाग्नेछु। हाम्रो शेर सदस्यबाट मुहान सहकारी सामाजिक उद्यमी महिला सहकारी संस्थाकी शेर सदस्य लीला अधिकारीज्यूलाई आफ्ना शेर सदस्यबाट एकमुष्ट शुभ मन्तव्य दिनाउनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस सातौँ वार्षिक साधारण सभामा 1300 दिदीबहिनीका अगाडि म बोल्न पाउँदा धेरै खुसी छु। म अरू अरू सहकारीमा पनि छु, तर यो महिला सहकारी हाम्रो एकदमै महिलाहरूको समस्याहरू बुझ्ने सहकारी भएको हुँदा म एकदम खुसी छु। र मैले के भन्न चाहन्छु भने नगरपालिकाका अतिथिज्यू पनि यहीँ हुनुहुन्छ, ओडाका पनि यहीँ हुनुहुन्छ। हाम्रा उद्यमी महिला दिदीबहिनीहरूलाई अनुदान त धेरै परिरहेको छ व्यक्तिगत, तर समूह यस सहकारी मार्फत अनुदान खसी बोका बेच्ने दिदीबहिनीहरूलाई दिन पाए अझै इच्छुक हुनुहुन्थ्यो होला भन्ने आशा राखेकी छु। यही भन्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, जय सहकारी।
त्यसै गरी म शुभकामना मन्तव्यमा जोड्न चाहे लहर सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड कञ्चन गाविस गाउँपालिकाका अध्यक्ष श्री राधिका चौधरीज्यूलाई आफ्ना छोटो शुभकामना मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले आफ्नो सातौं वार्षिक साधारण सभा सम्पन्न गर्दै हुनुहुन्छ र आज मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडका लागि एउटा चाडको दिन हो, एउटा बडा दसैँ जत्तिकै त्योभन्दा पनि अझै ठुलो माहौलमा यहाँ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। एकदमै खुसी लागेको छ देख्दाखेरि। गएको वर्षभन्दा धेरै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, एकदमै खुसी लागेको छ। मलाई हरेक वर्ष यसरी नै बोल्ने मौका दिनुहुन्छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै हामीले यहाँनिर देख्यौँ मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले छोटो समयमा दिदीबहिनीहरूमा आय आर्जन गर्ने धेरै कुराहरूको सिक दिनुभएको छ र त्यस सिकलाई तपाईँहरूले लिएर अगाडि बढ्नु भएको छ। भर्खरै यहाँ सम्मान गर्नुभयो, कतिलाई प्रमाणपत्र दिएर सम्मान गर्नुभयो भने कतिलाई नगद दिएर सम्मान गर्नुभयो, वृद्ध आमाहरूलाई सम्मान गर्नुभयो। एउटा समाज रूपान्तरण गर्नका लागि यस मुहान सहकारी उद्यमी महिला उद्यमीले जुन एउटा रोल मोडलको भूमिका खेलिरहेको छ यस ठाउँमा, साँच्चीकै मुहान सहकारी संस्था लिमिटेड एउटा उदाहरण बनेको छ। सैनामैनामा एउटा महिला सहकारी भएर यति ठुलो गोलबद्ध रूपमा महिलाहरूलाई एक ठाउँमा राखेर उहाँहरूलाई थुप्रै सिपहरू दिएर तपाईँहरूलाई एउटा आय आर्जन गर्ने जुन एउटा उदाहरण देखाउनु भएको छ, त्यसको लागि मुहान सहकारी संस्था लिमिटेडका अध्यक्ष शारदा दिजु सँगसँगै यस सहकारीका सम्पूर्ण टिम र यस संस्था सँगसँगै यो सामाजिक उद्यमीसँग जोडिनु भएको हेफोर्ड इन्टरनेसनल नेपाल र मेस्ट्रो कपिल वस्तुलाई यहाँनिर सम्झिन चाहन्छु। उहाँहरूले यस्ता सहकारीहरूलाई जुन किसिमको सहयोग र जुन किसिमको भूमिका खेल्नु भएको छ, उहाँहरूको भूमिका हाम्रो लागि एकदमै एउटा उपहारको रूपमा छ र त्यस उपहारलाई हामीले सहजै स्वीकारेका छौँ र उहाँहरू सँगसँगै हामीले यो कार्यक्रमहरू गरिराखेका छौँ। यो सहकारीमा हामी अगाडि बढिराखेका छौँ। दिदीबहिनीहरूलाई जुन खालको उत्साह दिनुभएको छ त्यसको लागि उहाँहरूलाई म पुनः सम्झिँदै उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आज मुहान सहकारी संस्था लिमिटेडले सातौँ वार्षिक साधारण सभा आफ्नो सम्पन्न गर्दै हुनुहुन्छ, त्यसका लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरू, आगामी वर्षहरू अझै राम्रा हुँदै जाउन्, अझै दिदीबहिनीहरू सैनामैना नगरपालिकाका दिदीबहिनीहरू धेरैभन्दा धेरै जमातमा जोडिँदै जानु र धेरै राम्रा कामहरू हुँदैछन् यस सहकारीबाट। र यस सहकारीले तपाईँहरूलाई दिने चिजहरू जो छ उहाँले तालिमका मार्फतबाट होस् या तपाईँहरूलाई उत्पादनको मार्फतबाट होस् या थुप्रै चिजहरूबाट उहाँहरूले पक्कै पनि गर्नुहुने हुनेछ भन्ने उहाँहरूलाई शुभकामना दिँदै आउने वर्षहरू अझै उत्कृष्ट बनुन्। सामाजिक उद्यमी सहकारी संस्था लिमिटेड जुन छन् त्यहाँ मध्येमा पनि यो मुहान अझै उत्कृष्ट बनोस् भन्ने उहाँहरूलाई विशेष शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु र मलाई आज पनि यहाँ बोल्ने मौका दिनुभएकोमा उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, जय सहकारी।
त्यसै गरी शुभकामना मन्तव्यमा जोड्न गए स्थानीय बुद्धिजीवीहरूबाट नेतृत्व गर्दै सालझन्डी सामुदायिक वनका अध्यक्ष नरेन्द्र बहादुर सोमरीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज यो मुहान सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले जुन एउटा 7औं वार्षिक सभाको जुन आयोजना गर्नुभएको छ, यो आयोजनाले मैले देखेअनुसार बुझेअनुसार यहाँहरूले अत्यन्तै यस क्षेत्रमा तपाईँहरू महिला दिदीबहिनीहरूलाई निम्न तहबाट जुन एउटा तपाईँहरूलाई माथि उकास्ने काम यो महिला उद्यमी सहकारी संस्थाले गरेको छ, यो मैले प्रत्यक्ष रूपमा पनि देखेको भोगेको छु। किन भन्दा मेरो घर यही सैनामैना वडा नम्बर 10 फस्कापुरमा पनि भएको हुनाले म फस्कापुरवासी पनि हो। यस मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाबाट जे जति सिप सिकेर तपाईँले त्यो फस्कापुर गाउँमा जुन एउटा अति राम्रो उद्यमी गरेर यत्रो 1300 दिदीबहिनी महिलाहरूमा तपाईँहरू उत्कृष्ट भएको हुनाले तपाईँहरू मेरो एउटा गाउँवासी, त्यसैमाथि पनि मेरो सबै छिमेकी इष्टमित्र यहाँ आएर उपस्थित भएर यहाँहरूले जुन एउटा पुरस्कार लिएर जानुभयो, म अत्यन्तै खुसीले गदगद भएको छु। र आउने दिनमा तपाईँहरूले जस्तै अन्य क्षेत्रबाट पनि त्यस्तो किसिमको पुरस्कारको भागीदारी बन्नुहोला भन्ने एउटा जुन मैले एउटा यहाँहरूलाई पनि त्यो एउटा अनुरोध गर्न चाहेको छु। र यस सहकारी संस्थाले लगभग यो 12-13वटा किसिमको अत्यन्तै उपलब्धिपूर्ण काम गरेर यहाँहरूलाई जुन एउटा हौसला प्रदान गर्ने कार्यक्रम रह्यो, यसको लागि यस मुहान सामाजिक उद्यमी सहकारी संस्थालाई धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। र अन्तमा मैले यो टोलमा साधारण सभा गर्दै गर्दा म एउटा यो टोलवासीको नाताले, यो टोलको अध्यक्षको नाताले यहाँहरूलाई आउने वर्षमा पनि अझै योभन्दा पनि अझै उत्तम किसिमले साधारण सभा गर्नुहोस्, अझै योभन्दा माथि पनि उकास निकास गर्ने किसिमले साधारण सभा गर्नुहोस्। यिनै भन्दै मैले यस साधारण सभाको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
त्यसै गरी शुभकामना मन्तव्यमा नै म जोड्न गइरहेकी छु। कृषि विकास ब्याङ्क शाखा प्रबन्धक भोजराज भण्डारीज्यूलाई शुभकामना मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मैले यहाँहरूको यो आजको यो भव्य कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग अहिले मैले अध्यक्षको प्रतिवेदन सुन्ने मौका पाएँ र यो कार्यक्रममा आज पहिलोचोटि उपस्थित हुँदैछु। अध्यक्षको प्रतिवेदन पढ्दा र यहाँहरूको उपस्थिति सुन्दा जुन कार्यक्रम यहाँहरूले गर्नुभएको छ, वास्तवमा सैनामैना नगरपालिकामा एउटा महिलाहरूले मात्रै सञ्चालन गरेको सहकारी यति उत्कृष्ट छ भन्ने कुरा यहाँ आएपछि मात्रै थाहा भयो। ज्यादै खुसी लाग्यो र कृषि विकास ब्याङ्कको तर्फबाट भन्नुपर्दा यहाँहरूसँग हाम्रो पनि अलिअलि साइनो जोडिएको छ। यहाँहरूको यो सहकारीले आगामी दिनमा अझै अझै फड्को मार्न सकोस् र यहाँहरूले अहिले 1200 हुन्छ भने अर्को वर्ष 1500 सदस्य चाहिँ पुर्याउने योजना लक्ष्य लिनुभएको छ, त्यो लक्ष्य पुरा होस् भन्दै यहाँहरू सबै दिदीबहिनीहरू एकदम उत्कृष्ट रूपमा चाहिँ उद्यमी बन्नेतिर लाग्नुहोस् र यो नमुनाको रूपमा चाहिँ यो अवस्थामा नगरपालिकामा चाहिँ नमुना सहकारीको रूपमा स्थापित होस्। अब सहकारीको मूल्याङ्कन भनेको चाहिँ धेरै पैसा जम्मा गरेर होइन, धेरै सदस्य जम्मा गरेर पनि होइन, धेरै ठुल्ठुला धनी वर्गको मान्छेलाई जम्मा गरेर पनि होइन। अबको सहकारीको मूल्याङ्कन भनेको तपाईँले समाजमा चाहिँ कति योगदान दिनुभएको छ सहकारीले, तपाईँको सहकारी मार्फत कतिजना दिदीबहिनी उद्यमी हुनुभयो, कतिजना दिदीबहिनीको चाहिँ घर परिवारबाट चाहिँ रोजगारी पाउनुभएको छ, कतिजना दिदीबहिनीले यो वर्ष चाहिँ आम्दानी गर्न सक्नुभयो, कति रूपमा कुन रूपमा तपाईँले उत्पादन गरेका चाहिँ खसी बोका अथवा मासुजन्य उत्पादनले तपाईँको यो वार्डमा त यो सैनामैना नगरपालिकामा चाहिँ बाहिरबाट आउने मासुलाई चाहिँ विस्थापित गर्न सक्यो। अब यिनी कुराको पनि आकलन हुने भनेर चाहिँ तपाईँहरू उत्कृष्ट रूपमा चाहिँ आउनको लागि अब सबै दिदीबहिनीहरूले प्रत्येक घरमा चाहिँ एउटा न एउटा कुनै न कुनै एक घर एक पेसा, एक घर एक उद्यम भन्ने नाराका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले जुन लक्ष्य लिनुभएको छ त्यो लक्ष्य चाहिँ पुरा होस्, यिनै शुभकामना दिँदै यहाँको यो भव्य र सभ्य कार्यक्रममा कृषि विकास ब्याङ्क शाखा पर्वालाई पनि निमन्त्रणा गर्नुभयो र आज चाहिँ छोटो मन्तव्य दिने अवसर दिनुभएकोमा यो संस्थाप्रति आयोजकप्रति म आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
शुभ कामना मन्तव्यमा आजका यस सभाका विशिष्ट अतिथि ज्यू हेफर इन्टरनेसनल नेपालका कार्यक्रमका प्रबन्धक आदरणीय श्री अनन्त सिरवालज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनाउनका लागि हार्दिक अनुरोध गर्दछु।
अब हामीले केही लक्ष्यहरू निर्धारण गरौँ। 1300 को सदस्य सङ्ख्यालाई हामीले 2000 कहिलेसम्म पुर्याउने एउटा लक्ष्य सहकारीले सोचेर निर्धारण गर्न जरुरी छ। जब सदस्य सङ्ख्या बढ्छ, सहकारीको पुँजी अहिले 3 करोड 3.25 करोडको हाराहारीमा जुन पैसा छ त्यसलाई 10 करोड कहिले पुर्याउने, 5 करोड कहिले पुर्याउने, 10 करोड कहिले पुर्याउने, सहकारीलाई स्वावलम्बी आत्मनिर्भर कहिले बनाउने, त्यो स्तरको योजना तपाईँहरूले निर्धारण गर्न जरुरी छ। म तपाईँहरूलाई यो सहकारीलाई व्यावसायिक बनाउनको निम्ति, यो सहकारीलाई साँच्चीकै उद्यमी बनाउनका निम्ति यो सहकारीको सञ्चालक समितिले मात्र होइन, सहकारीका सदस्यहरूले पनि, सेयर सदस्यज्यूहरूले पनि सोच्न जरुरी छ, छलफल गर्न जरुरी छ कि अब यो सहकारीलाई अझै बलियो बनाउन, यो सहकारीलाई अझै चुस्त दुस्त बनाउनको निम्ति के कस्ता क्रियाकलापहरू, के कस्ता कामहरू गर्न सकिन्छ। मैले सुने अब तपाईँहरूले घडेरी खरिद गर्न कसिनु भएको छ, त्यो सुन्दा मलाई निकै खुसी लाग्यो। तर त्यो घडेरीमा भवन बनाउने र बचत तथा ऋणको कारोबार मात्रै गर्ने होइन, त्यो घडेरीको तल्लो तलामा व्यावसायिक कारोबार हुनु पर्यो। गाउँका खसीबोका बटुलले बिक्री गर्ने, तरकारी बटुलले बिक्री गर्ने, मलखाद व्यवस्थापन गर्ने बिक्री गर्ने, दाना बनाउने बिक्री गर्ने, यस्तो काम त माथिल्लो तलामा अफिस बनाउनु पर्यो। सङ्कलन केन्द्र निर्माण गर्ने, किसानका उपजहरू सङ्कलन गर्ने र बिक्री गर्ने, यस्तो खालको योजनाका साथ तपाईँहरूले बनाउनु भयो भने सफल हुन्छ। होइन भने भवन बनाउने 40, 50, 60 लाख कति खर्च हुन्छ, खर्च गर्यो, कार्यालयमा कुर्सी घुमायो, बस्यो मात्रै गरेर त्यसले जुन व्यावसायिक नाफा अथवा त्यो सङ्कलन केन्द्रले, त्यो भवनले जुन खालको उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त नहुन सक्छ। तसर्थ म आदरणीय संस्थाका सञ्चालकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूसँग त्यस्तो योजनाहरू के छ र तपाईँहरूका त्यस्ता योजनाहरूमा चाहे भवन बनाउने होस्, चाहे अरू व्यावसायिक कारोबार गर्ने होस्, चाहे उत्पादन वृद्धि गर्ने होस्, त्यस्ता योजनाहरूमा हेफर तपाईँहरूसँग सँगसँगै रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। तसर्थ यो संस्थालाई बलियो बनाउनका निम्ति मैले यो दिन, आजको दिनमा यो संस्थाको निम्ति के योगदान गर्न सक्छु, सेयर सदस्यको रूपमा मैले यो संस्थालाई बलियो बनाउनको निम्ति के गर्न सक्छु, त्यसको सञ्चालक भएर त्यसका उपसमितिमा बसेर त्यसका कारोबारहरूलाई मैले कसरी हेर्न सक्छु भन्ने कुरामा पनि हरेक सेयर सदस्यले ध्यान दिन जरुरी छ। त्यसो भयो भने मलाई लाग्छ, मैले अघि भने 2000 सेयर सदस्य कहिले बनाउनुहुन्छ? जब यो सहकारी बलियो हुन्छ, यो सहकारी राम्रो हुन्छ भने 2000 होइन, सदस्य बढ्ने क्रम जारी रहन्छ। तपाईँहरूको अफिसमा सदस्य आवेदन गर्नेहरूको लाइन लाग्छ कि हामी पनि यसको सदस्य बन्न पाउनु पर्यो भन्ने एक खालको अवस्था सिर्जना हुन्छ।
समापन कार्यक्रममा लैजाँदैछु। आजका यस प्रमुख अतिथिज्यू उहाँको शुभकामना मन्तव्य सुनाउनका लागि हामी साह्रै इच्छुक छौँ। आजको प्रमुख अतिथिज्यूले शुभकामना दिन सैनामैना नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री चित्तबहादुर ज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो मुहान सामाजिक उद्यमी महिला सहकारीले पनि त्यस्तै खालको विश्वास आर्जन गरेको छ। स्थानीय सरकारले पनि यसलाई ढुक्कले विश्वास गर्न सक्छ, लुम्बिनी प्रदेश सरकारले ढुक्कले विश्वास गर्न सक्छ र सङ्घीय सरकारले पनि ढुक्कले विश्वास गर्न सक्ने तपाईहरुले वातावरण सिर्जना गर्नुभएको छ, त्यो विश्वास आर्जन गर्नुभएको छ। भर्खरै अघि थुप्रै महत्त्वपूर्ण कुराहरू अनन्त सरले राख्नुभयो। त्योभन्दा पहिला हाम्रो कृषि विकास ब्याङ्कको म्यानेजर साहब बोल्दै हुनुहुन्थ्यो, तपाईहरुलाई 4% ब्याङ्कले लगभग 1 करोड जति लगानी गरेको छ, त्यो धेरै ठुलो कुरा हो। सबै दिदीबहिनी आउनु, सबैलाई लगानी गर्न सक्छौँ भन्नुभएको छ, यो धेरै राम्रो कुरा हो। हामीले राम्रो परियोजना बनाएर राम्रो स्किम बनाएर जाँदा कृषि विकास ब्याङ्क मात्र होइन, कृषि विकास ब्याङ्कले सहयोग गर्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि नगरपालिकामा आउँदैछ, सरकारी अर्को ब्याङ्क, त्यसबाट पनि सहयोग पाइनेछ। अरू वाणिज्य ब्याङ्कहरू थुप्रै हाम्रो 18-20वटा नगरपालिकामा छन्, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यसकारण वित्तीय सहयोगको लागि अब खासै गाह्रो, हिजोको जस्तो गाह्रो परिस्थिति छैन। हामीले इमान्दारीपूर्वक काम गर्ने हो भने र हाम्रो जुन उद्यम व्यवसाय सफलतापूर्वक सञ्चालन गर्ने हो भने यस्तो इमान्दार उद्यमी खोजेर ब्याङ्कहरू बसिरहेको अवस्था छ र अहिले ब्याज दर पनि घटेको हुनाले हामीले ब्याङ्कबाट ऋण लिएर पनि हाम्रो व्यवसाय राम्रोसँग सञ्चालन गरेर कमाउन सक्ने परिस्थिति बनेको छ। अहिले नगरपालिकामा एउटा चुनौती थपिएको छ, सबैले बाख्रा पाल्ने। अहिले बाख्राको रूपन्देही जिल्लामा सबभन्दा ठुलो हब सैनामैना नगरपालिका बनेको छ। बाख्रा चाहिए रूपन्देहीमा सैनामैना नै आउन पर्ने, रोजेर खसी बोका पाठापाठी जे छ किन्न पाइने, उन्नत जातको बोयर बाख्राहरू चाहियो भने पनि उन्नत जातको सैनामैना नै आउनु पर्ने परिस्थिति छ। माछा व्यवसायीहरू थुप्रै हुनुहुन्छ, यो कुखुराहरू पाल्ने हेचरी पनि त्यो एकदम टन्नै बनेको छ। यसरी दुध उत्पादनमा हाम्रो धेरै उल्लेखनीय प्रगति भएको छ। माछा मासु दुध अन्डामा सैनामैना नगरपालिका आत्मनिर्भर भइसकेको, खाद्यान्न प्रशस्त खाद्यान्न हाम्रो नगरपालिकामा उत्पादन हुन्छ। किसानहरूले राम्रो बजार मूल्य नपाएको अवस्था छ। अहिले दुधको होस्, मासुको होस्, अन्डाको होस्, कृषि बालीको होस्, नगदे बालीको होस्, खाद्यान्न यी सबै लगायतले किसानहरूले राम्रो बजार भाउ पाउनु भएन। हामी उत्पादन त गरिरहेछौँ, तर अहिले बजारको अलि समस्या भयो। बजार पाउने बेलामा इन्डियाबाट आयातित तरकारी आदिले हाम्रो तरकारीहरूको मूल्य घट्छ, हामीले उचित बजार मूल्य पाउन सकेका छैनौँ। लगायतका जुन किसानहरूका समस्या र गुनासाहरू छन्, यो समस्या र गुनासालाई सैनामैना नगरपालिकाले एकीकृत रूपमा समाधान गर्ने योजना बनाएको छ। अहिले हामीले नगरपालिकाभित्र सबै किसानहरूको खाद्यान्न, तरकारी, दुध, यो खसी बोका सबै एउटा बिक्री गर्ने एउटा ठुलो केन्द्र होल्डिङ सेन्टर निर्माण गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ र नगरपालिकाको पूर्व पश्चिम लोकमार्गमा छोएको लोकमार्ग नै मार्गमा नै यो पूर्व पश्चिम राजमार्गमा नै मोहडा पर्ने गरी 11 बिघा जमिन, 9 देखि 11 बिघा जमिन उपलब्ध गराएर निजी क्षेत्रलाई हामीले एउटा कृषि क्षेत्रका जति समग्र उत्पादनहरू छ त्यो उत्पादनहरूको बजार खोज्ने, बिक्री वितरण गर्ने होल्डिङ सेन्टर स्थापना गर्ने योजनामा सैनामैना नगरपालिका रहेको छ। हामीले अब आउने नगरसभासम्ममा त्यो होल्डिङ सेन्टरको घोषणा गर्नेछौँ।
होल्डिङ सेन्टरमा आवश्यक पर्ने सडक लगायतका पूर्वाधारहरू, सडक, बिजुली, पानीको प्रबन्ध नगरपालिकाले गर्नेछ र अरू त्यो होल्डिङ सेन्टरको व्यवस्थापन गर्न निजी क्षेत्रलाई दिइनेछ। र पशुपालन गर्ने दाजुभाइ दिदीबहिनीहरू, कृषि नगदे बाली लगाउने दाजुभाइ दिदीबहिनीहरू, खाद्यान्न दलहन तेलहनका दिदीबहिनी दाजुभाइ किसान दाजुभाइ दिदीबहिनीहरूले अबदेखि बजारको त्यो स्थापना भएपछि दुःख पाउनु पर्ने छैन। र हाम्रा केही सहकारी दुग्ध सहकारीहरूले आफूलाई व्यावसायिक बनाउँदै लैजानु भएको छ। सैनामैना नगरपालिकाको वार्ड नम्बर 7 मा स्थापना हुन लागेको जुन औद्योगिक ग्राम छ, त्यो औद्योगिक ग्राममा पनि जुनसुकै यो नगरपालिकाको सहकारीले जग्गा लिएर आफ्नो उद्योग स्थापना पनि गर्न सकिन्छ। हामी त्यो जग्गा प्लटहरू उपलब्ध गराउँदा सहकारीलाई प्राथमिकता पनि दिनेछौँ। त्यसकारण यो सहकारीमा आबद्ध भएका सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। जति समय बित्दै जानेछ आजभन्दा भोलि यो सहकारीले धेरैभन्दा धेरै सुविधाहरू तपाईहरूलाई उपलब्ध गराउन सक्षम हुनेछ। तपाईहरूले ऋणतर्फको पनि राम्रो सुविधा पाउनुहुनेछ, छुटका पनि राम्रो सुविधा पाउनुहुनेछ। एउटा म आफ्नो परियोजना निर्माण गर्छु, उद्यमशीलतामा लाग्छु, केही कमाउँछु, मेरो परिवार मैले सजिलोसित पाल्ने हिसाबले आम्दानी गर्न चाहन्छु भन्ने दिदीबहिनीहरूको लागि मुहान सामाजिक जुन उद्यमी महिला सहकारी एउटा उहाँहरूको लागि एउटा साधक बनेर अगाडि आउनेछ। एउटा गतिलो तपाईँको एउटा आर्थिक उन्नतिको माध्यमको रूपमा यो सहकारीले काम गर्नेछ। तपाईँहरू सबैलाई म यस मानेमा बधाई दिन चाहन्छु र आउने दिनमा पनि यो सहकारीको उज्यालो भविष्यको म उत्तरोत्तर प्रगतिको पुनः कामनासहित यो आजको साधारण सभाको पनि भव्य सफलताको हार्दिक शुभकामनासहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमको पहिलो सत्रलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्षलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लक्ष्मी रेग्मी ज्यू पनि बिदा हुन्छु। हस्त नमस्कार। जय मुहान, जय सहकारी।
आजको यस साधारण सभालाई सम्पन्न गर्नको लागि लाग्नुहुने मेरा संस्थाका सञ्चालक समितिका साथीहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण साथीहरू र यसै संस्थामा सल्लाहकारज्यूहरू र लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू लगायत मेरा कर्मचारी बहिनीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस संस्थाका खम्बाहरू जो यस संस्थालाई यहाँसम्म ल्याउनलाई यस सञ्चालक समिति हामीसँग जुन हातेमालो गरेर सधैँ यो संस्थाको उत्तर उत्तर प्रगति नै हाम्रो प्रगति हो भनेर जुन लाग्नु भएको छ, यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस संस्था यहाँसम्म लिएर आउनमा यहाँहरूको चाहिँ एकदम ठुलो भूमिका रहेको छ। हामी पनि यहाँहरू जस्तै सदस्य भएर यहाँ आएका हौँ र यहाँ आएर हजुरहरूले जुन देखाएको बाटोहरूलाई हामीले औँलाएका छौँ र यहाँहरूले जुन संस्थाको नीति र नियम अनुसार जुन कार्यहरू गरिराख्नु भएको छ, यसैले यो संस्थाको चाहिँ प्रगति जुन अहिले यहाँ आएर उभिने एउटा प्रस्तुत गर्ने प्रतिवेदन प्रस्तुत गर्ने जुन बाटो बनाइदिनु भएको छ, जो उत्कृष्ट कार्यहरूले जो सम्मानित हुनुभएको छ, यहाँहरूले नै यो कार्य गरेको हुनाले हामी यो आएर अगाडि कुर्सीमा बसेका छौँ र यहाँहरूले यो संस्थालाई जति अगाडि बढाउन राम्रो काम गर्न सक्नुहुन्छ त्यति नै यो संस्थाको चाहिँ प्रगति हुनेछ। हामी सञ्चालक समितिले मात्रै गरेर यो संस्थाको प्रगति हुने छैन। यहाँहरूले जुन उद्देश्यमा ऋण लैजानु भएको छ संस्थाबाट, त्यही उद्देश्यमा लगानी गरेर जुन आय आर्जनमा गर्नलाई यहाँहरूले उत्सुक हुनुहुन्छ, त्यो आय आर्जनसँग यो सहकारीले जुन हातेमालो गर्नेछ, सहकारीले हातेमालो गर्नेछ, तर यहाँहरूलाई अगाडि आवश्यकता परेको ठाउँमा हामीले स्थानीय सरकारसँग समन्वय गरेर अहिले भर्खरै पनि हाम्रो मेयर साहबले भन्नुभयो, प्रमुख अतिथिले, यहाँहरू नगरपालिकासँग हामी जोडिएर यहाँहरूसँग हातेमालो गर्नेछौँ। हातेमालो गरेर यहाँहरूलाई सिपका कुराहरू, जो उद्यमशीलताका कुराहरू प्रस्तुत गरेको प्रतिवेदनमा हामी उल्लेख गरेका छौँ, ती कुराहरूलाई नगरपालिकासँग जोडिने प्रयास गरेर यहाँहरूलाई उद्यमी बनाउन हामी कोसिस गर्नेछौँ। यहाँहरूको सदा सहयोग, यहाँहरूको साथ हामीलाई आवश्यक छ। यहाँहरूले म यो काम गर्छु भनेर आउनुभयो भने हामीले त्यसको चाहिँ बाटो खोज्नेछौँ। सायद बच्चाले नरोएसम्म हामी आमाले दुध खुवाउने चाहिँ बच्चा भोकायो भनेर महसुस गर्दैनौँ। त्यसैले यहाँहरूले पनि जुन हामीले यो काम गर्छौँ अथवा मलाई यो काम गर्ने इच्छा छ भनेर आउनुभयो भने त्यो काम हामीले कहाँबाट तपाईँलाई प्राविधिक सहयोग, सिपका कुराहरू, सिकाउने कुराहरूदेखि लिएर आर्थिक पाटोसँग पनि हामीले जोड्नेछौँ। यहाँहरूले काम गर्नको लागि हामी सधैँ हाम्रो चाहिँ त्रैमासिक अगुवा बैठक हुन्छ। हामी अगुवा बैठकमा पनि सधैँ भन्ने गरेका छौँ, यहाँहरूले केही काम गर्न चाहनु भएको छ भने हामीलाई भन्नुहोस्, लेखेर ल्याउनुहोस्, हामी चाहिँ प्राविधिक पाटोसँग जोडिन्छौँ भनेर भनेका छौँ। यसलाई यहाँहरूले सधैँ मनन गरिदिनु होला भन्दै आज यस लामो समयसम्म यहाँ यो वर्षको आफ्नो संस्थाले गरेका गतिविधिहरूलाई सुन्नको लागि र आगामी योजनाहरू के रहेछ भनेर बुझ्नको लागि धैर्य धारण गरेर बसिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हाम्रो अतिथिज्यूहरू पनि धैर्य धारण गरेर बसिदिनु भएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।